दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
श्री राम कथाको अमर गरिमा छायो घरे घर दिव्यपुरीमा, छायो घरे घर दिव्यपुरीमा। श्री राम कथाको अमर गरिमा छायो घरे घर दिव्यपुरीमा, छायो घरे घर दिव्यपुरीमा।
सुठी सुन्दर संवाद बर बिरचे बुद्धि विचारी, त्यही पावन सुभग सरघाट मनोहर चारी। यस कथामा बुद्धिद्वारा विचार गरी जुन चार अत्यन्त सुन्दर उत्तम संवादहरू गरिएको छ, के के हुन्छ त्यसमा? भुसुण्डी र गरुड, शिव र पार्वती, याज्ञवल्क्य र भरद्वाज, तुलसीदास सन्त रचिएका छन्। यिनीहरू नै यस पवित्र सुन्दर सरोवरका मनोहर घाटहरू हुन्। चारवटा घाट छन्, ती घाटहरू अनि सात काण्ड छन् यसमा। ती सरोवरका सुन्दर सिँढीहरू हुन्, भर्याङ हुन्, स्वर्ग जाने भर्याङ होइन हुन्, जसलाई ज्ञान रूपी आँखाहरूबाट हेर्दा मात्रै मन प्रसन्न हुन्छ। अज्ञानीले यसलाई हेरेर खुसी लिन सक्दैन। तर जो सुन्नु सुन्नु लाग्छ, भगवान्मा जसले प्रेम बढाइदिनु भएको छ, जसमा भक्ति छ, जसको पूर्वजन्म सफल छ, तिनको लागि त यो के हो भने निर्बाध हिमाललाई जसरी वर्णन गरेको छ, त्यही सुन्दर जलको अथाह गहिराई हो। श्री रामचन्द्रजी र सीताजीको यस अमृत समान जल हो यो। यसमा जति उपमा दिएका छन् त्यही तरङ्गहरूका मनोहर विलास हुन्। सुन्दर चौपाई यसमा बाक्लो किसिमबाट फैलिएका कमलिनी भनेका कमलका फुलहरू हुन् र कवितायुक्त सुन्दर मणि मोती उत्पन्न गर्ने सुन्दर सिपी हुन्। समुद्रको गहिराईभित्र सिपी हुन्छ, त्यो सिपीभित्र मोती पाइन्छ। त्यो मोती कहाँ छ त भन्दा यहाँ दिव्य मोती, भगवान्ले जुन मोती लाउनुहुन्छ नि, मोतीको माला लगाएको किन भन्दा त्यो दिव्य छ, अपूर्व छ, हतपत भेटिँदैन। श्रीखण्डको चन्दन किन लगाउनुहुन्छ? मग बास्ना आउने, हामीले लाउने होइन त्यो श्रीखण्ड। बिना मलय मन्यत्र चन्दनम न प्ररुहति, मलयाचल पर्वतभन्दा अन्त कहीँ पनि त्यो चन्दन पाइँदैन। ठुलो अजिङ्गरहरूले घेरेर आएको वनमा मात्र एउटा वृक्ष छ चन्दनको। हेर्नुहोस् भक्तहरू, तपाईँ हामीलाई त्यहाँ घोटेर दिएको चन्दन मलाई चित्रो सित्रो अरू घोटेर बनाएको त्यो चन्दनको रूप हो, तर वास्तविक श्रीखण्ड चन्दन बिना मलय मन्यत्र चन्दनम न प्ररुहति, उम्रिँदै उम्रिँदैन कहीँ पनि। सत्कर्महरू पुण्यका पुञ्जका भ्रमराका सुन्दर पङ्क्ति हुन् र वैराग्य र विचार हाँस हुन्। कविताका ध्वनि वक्रोक्ति श्लिष्ट शब्दद्वारा उपहास वा व्यङ्ग गुण जातिनी अनेकौँ प्रकारका मनोहर माछाहरू हुन्। धर्म, अर्थ, काम, मोक्ष यी चारै ज्ञान विज्ञान विचार गरेर भन्नु काव्यको नौ रस, जप, तप, योग र वैराग्य प्रसङ्ग यी सबै सरोवरका सुन्दर जलचर हुन्। बगैँचामा घुम्ने पक्षीहरू जस्ता उनीहरू यहाँ यसका सबै बयान गर्नुहुन्छ तुलसीदासजीले। सुकृति पुण्य साधुहरूको श्रीराम नामका गुणहरूको वर्णन नै विचित्र जलपक्षीहरू समान छन्। सन्तहरूको सभा नै यस सरोवरका चारै दिशातर्फ आँपका बगैँचा हुन् र श्रद्धालाई वसन्त ऋतुले भरिएको छ। वसन्त ऋतुमा भनेको सबै फुलहरू फुल्छन्, रुखमा पालुवाहरू पलाउँछन्, नाङ्गा रुङ्गा ती रुखहरू पनि पालुवा र मनोहर सुन्दर देखिन्छन् हैन। भक्तिको निरूपण दया दाम लहराहरू झाँगिएका छन् अनि चराहरू कोइलीहरू कोहो कोहो गर्छन्, कति सुन्दर छ। यो रामकथा पनि त्यस्तै सुनौँ। बगैँचामा गएर हामीले जुन वसन्त ऋतुलाई त्यसै हेर्न सक्छौँ, यो रामकथा रूपी बगैँचालाई पनि हामीले त्यसै हेर्नुपर्छ। उसको फुल हुन् ज्ञान फल हो, श्रीहरिका चरणमा प्रेम हुनु नि ज्ञान रूपी फलको रस हो, वेदान्तले यसो भनेको छ। यो हामीले भनेको होइन, वेदान्तले भनेको। और कथा अनेक प्रसङ्गा त्यही सुकपिक बहुवरण विहङ्ग। रामचरितमानसमा अरू पनि अनेक प्रकारका प्रसङ्ग कथाहरू छन्, उनीहरू नै यसका सुगा कोइली आदि रङ्ग बिरङ्गका पक्षीहरू हुन्। ती कथाहरू चाहिँ पक्षीहरू जस्ता हुन्। कोइलीले को हो को हो भनेको आवाज अनि रङ्गी बिरङ्गी चरो नाचेको हामी कति राम्रो हेर्छौँ सुन्छौँ, त्यस्तै यो रामरूपी कथा पनि त्यस्तै छ भक्तहरू। कथा जो रोमाञ्चक हुन्छ त्यही उद्यान बगैँचा र वन हुन्। जुन सुख हुन्छ त्यही सुन्दर पक्षीहरूको भ्रमण हो। निर्मल मनले माली हो, जसले प्रेम रूपी जलद्वारा सुन्दर आँखाबाट उसलाई सिँचाइ गरिरहेको हुन्छ अथवा हेरिरहेको हुन्छ। यदि भगवानको भक्त हो भने भगवानका गुणानुवादहरू कीर्तनहरू सुन्दा सुन्दै ध्यानमा बस्दा बस्दै आँखाबाट आँसु आउन थाल्छन्।
जुन मानिसहरूले यस चरित्रलाई सावधानीपूर्वक गाउँछन् उनीहरू नै यस पोखरीका चतुर रक्षक हुन् र जुन स्त्री पुरुषले यसलाई आदरपूर्वक सुन्छन् उनीहरू नै यस सुन्दर मानसका अधिकारी उत्तम देवता हुन्। सियावर रामचन्द्र भगवानको। वक्तालाई मात्रै होइन, भक्तहरूलाई श्रोतालाई पनि देवता मान्नुभएको छ। किनभने देवताको गुणगान सुन्नुहुन्छ, देवतामा मन लाउनु भएको छ। अहिले तपाईँहरू पनि देवता स्वरूप हुनुहुन्छ, यसमा कुनै सन्देह छैन। यो रामचरित्रले भगवान शिव भोलेको हृदयबाट यही वाक्य निस्किएको छ। यो म त निमित्त मात्रै हजुरलाई सुनाइदिए मात्रै हो मैले। हेर्नुहोस् त कति ठुलो महत्त्व छ। अहिले हजुरहरू देवता समान हुनुहुन्छ। जो अति दुष्ट विषय छन् ती अभागी बकुला काग हुन्, जसलाई यो कथा श्रवण गर्न मन लाग्दैन, ती दुष्ट कागहरू हुन् अरे। त्यसले सिनु मात्रै खोज्छ, जहिले पनि दुष्ट कुरा मात्रै खोज्छ होइन। अनि गिद्धहरू त्यो सिनुको नजिक मात्रै जान्छन्। ती शूद्र सङ्ख्या किरा भ्यागुता र पानीमा तल रहेका झ्याउ जसको केही पनि काम छैन त्यस्ता हुन् जन्तु। त्यही जस्ता विषय रसका अनेक प्रकारका कथाहरू छैनन्। अब नाच्ने, डिस्को गाउने, डङडङ नाच्ने त्यस्ता कथा छैनन् नि यहाँ। त्यस्ता उनीहरूलाई त्यस्तो कुरो मनपर्छ। तर हामीलाई त के भने भगवत भक्तलाई त यही भगवत रूपी रस, अमृत रस, दिव्य रस मनपर्छ। त्यसै कारणले बिचरा कौवा र बकुला रूपी विषय रूपी व्यक्तिहरू आउँदा आउँदै हृदयमा हार मान्दछन्, किनभने यस सरोवरमा आउँदा कठिनाइहरू धेरै छन्। श्रीरामजीको कृपा बिना यहाँ आउनै सकिँदैन। बोलु सियावर रामचन्द्र भगवानको। श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम। घोर कुसङ्गत नै भयानक खराब बाटो हो। सङ्गत हो सङ्गले गरी सर्छ अवश्य रङ्ग। कुसङ्गत नै खराब बाटो हो। बाघ, सिंह, सर्प, घरका कामकाज, गृहस्थहरूका अनेक प्रकारका जन्जाल चाहिँ अत्यन्त दुर्गम ठुल्ठुला पहाडहरू हुन्। हामी जुन मायाजालमा फँसेका छौँ, कलिरूपी कार सर्पले हामीलाई डसिरहेको छ। मोह, मद, मान धेरै नै विकट वन र अनेकौँ प्रकारका कुतर्क नै भयानक नदी हुन्, तर्न नसकिने। कुतर्क गरेकालाई कसैले जित्न सक्दैन। सुतर्क गर्नेलाई रामको कथारूपी अमृतले जित्न सकिन्छ, कुतर्क गर्नेलाई कहीँबाट जित्न सकिँदैन। जसका श्रद्धारूपी बाटो खर्च छैन, सन्तानहरू साथमा छैनन्, जसलाई श्री रघुनाथजी प्रिय हुनुहुन्न, उनीहरूका लागि यो मानस अत्यन्तै अगम छ, जान नसकिने छ। यो मानस रामचरितमानस। अनि अर्थात् श्रद्धा, सत्सङ्गत र भगवत प्रेम बिना कसैले यसलाई प्राप्त गर्न सक्दैन। यदि कुनै मनुष्य कष्ट गरेर यहाँसम्म पुग्यो भने पनि यहाँ पुग्दा बित्तिकै उसलाई निद्रूपी शीत ज्वरो आउँछ, हृदयमा मूर्खता रूपी अति ठुलो कडा जाडो हुन्छ र यसले गर्दा यहाँ पुगेर पनि त्यस अभागीले स्नान गर्न पाउँदैन। अथवा त्यहाँ पुग्छ, आउनु त आयो, ऊ त्यहाँ बसेको छ, उसलाई कथा सुन्न मनै लाग्दैन, के गर्नु आएर सँगैमा भएर पनि हुन्छ र मनै नलागेपछि त पाउँदैन उसले। सरोवरमा स्नान त के, त्यसको जलपान पनि गर्न सक्दैन। त्यो अभागी अभिमानसहित फर्केर आउँछ, मेरो धन छ, गाडी छ, घोडा छ, घर सम्पत्ति, पत्नी पुत्र, मलाई के को रामकथा, के को यो सत्सङ्ग भनेर हिँड्ने दम्भी पनि छन्, घमण्डी पनि छन्। त्यस्तालाई चाहिँ यसको केही काम छैन। तर उसले आफ्नो अभाग्यको कुरा नभनेर सरोवरको निन्दा गर्दै उसलाई सम्झाउँछ, आफ्नो म अभागी हुँ, मैले भगवान्को यो कथा सुन्न पाइनँ भन्ने उसलाई सोच पनि आउँदैन। त्यो निर्बुद्धिलाई दम्भ हुन्छ। राज तेज, धन तेज, बल तेज, तिनवटा तेज हुन्छ अरे। धन सम्पत्तिको तेज, मसँग यति धन छ भन्ने एउटा तेज, एउटा पदमा पुगेपछिको त्यो राज तेज, र अर्को बलवान शक्ति मसँग जति पनि छ, गुन्डा मैसँग छन्, पुलिस मैसँग छ, सारा मैसँग छ भन्ने एउटा बल तेज होइन। त्यस्तो किसिमको तेजले त्यो तिनवटा अहङ्कारले मान्छे मासिन्छ। अब त्यस्ताले यो रामरूपी सरोवरमा स्नान गर्न पनि पाउँदैन। जसको मनमा श्री रामचन्द्रजीका चरणमा सुन्दर प्रेम छ, उनीहरूले सरोवरलाई कहिल्यै छोड्दैनन्। अनि यो यस सरोवरमा स्नान गर्न चाहन्छन्, उसले मन लगाएर सत्सङ्ग गरोस्। त्यस्तो मानस सरोवरलाई हृदयका आँखाहरूबाट हेरेर उसको गहिराइमा पुगेर डुबुल्की गोता लगाउने भन्छ। तपाईँ तीर्थ गर्न जानुभयो भने पहिला तिनचोटि गोता लगाउनुपर्छ। जलमा पुगेर स्नान गर्न जानुभयो भने त्यहाँ भक्तहरू पहिला गएर वात्त नुहाउनु हुँदैन। त्यहाँ वरैदेखि राम नाम गाउँदै, भक्ति गीत गाउँदै, जुन तीर्थमा जानुभयो त्यसको महिमा गाउँदै पुग्नुपर्छ र छेउमा किनारमा पुगेर पहिला ढोग्नुपर्छ, निहुरेर ढोग्ने। अनि त्यसपछि पानी समाएर सङ्कल्प गर्ने, म यो तीर्थमा आज यसरी आइपुगेको छु भनेर नाम थर गोत्र आफ्नो उच्चारण पिता पुर्खाहरूलाई सबलाई सम्झेर पानी समाएर सङ्कल्प गरेर छ भने ब्राह्मणद्वारा तिल कुश लिएर पानी समाएर अनि त्यहाँभित्र गएर तिनचोटि त्यो पानीमा के हुन्छ, जलमा जसरी नारीहरूको शरीरमा रज रहेको हुन्छ, महिना महिनामा जान्छ, त्यसै गरी त्यहाँ पाप रहेको हुन्छ। त्यो नदीमा पनि आगाको ज्वालामा, नदीमा, श्री नारीहरूको मासिक धर्ममा त्यो बहेको हुनाले त्यसलाई तिनचोटि यसरी गरिसकेपछि मात्रै अनि नाक कान बन्द गरेर गोता लाउने भन्छ, त्यसलाई तिनचोटि डुबुल्की मार्नुपर्छ। तीर्थ स्नानको विधि त्यस्तो छ भक्तहरू।
राम श्री राम।
बोलो तीर्थमयी नेपाल जननीको। अब यसरी त्यहाँ गएर त्यो तीर्थमा त्यसरी डुबुल्की मार्न सक्ने अरू कोही पनि हुँदैनन्, भगवानका भक्तहरू मात्रै जसले सत्सङ्ग मन दिएर सुन्छन्। अब हेर्न जान्छु रमाइलो म पनि भनेर तीर्थ गएर काम छैन। भित्रदेखि त्यहाँको दर्शन गर्ने, त्यहाँको भगवान आनन्द लिने, कथा श्रवण गर्ने, भगवानको दर्शन गर्ने, भित्रदेखि गएको र आँतले हाँसेको र दाँतले हाँसेको फरक पर्छ नि। यसबाट यो सुन्दर कविता रूपी नदी निस्क्यो जसमा श्रीरामजीको निर्मल यश रूपी जल भरिएको छ। कविता रूपिणी नदीको नाम सरयू हो, जुन सम्पूर्ण मङ्गलको मूल हो। लोकसम्मत वेदमा यसमा दुई सुन्दर किनार छन्, पल्लो किनार र ओल्लो किनार। ओल्लो किनारबाट हेर्दा पल्लो किनार देखिँदैन। हामी भवसागर तर्ने भन्छौँ, त्यही हो भवसागर। सागर त त्यो पारी छ किनार, तर देखिया छैन। तपाईँले स्वर्ग देख्नु भएको छ त स्वर्ग भनेको सुनेको छ, स्वर्ग त छ तर हामी देख्दैनौँ। त्यो देख्नलाई त हाम्रो के हुनु पर्यो? ध्यान गर्नु पर्यो, दिव्य चक्षु हुनु पर्यो, भगवान्को सान्निध्यमा पुग्न सक्नु पर्यो, भक्ति हुनु पर्यो, प्रेम हुनु पर्यो। भगवत प्रेम, फेरि प्रेम भनेर अर्को प्रेम होइन, होइन मायाप्रतिको प्रेम होइन, भगवान्प्रतिको माया, भगवान्प्रतिको प्रेम होइन, भक्ति मार्गमा लाग्नु पर्यो। बोलु सियावर रामचन्द्र भगवानको, सरयू मैयाको। यस सुन्दर मानस सरोवरकी कन्या सरयू नदी धेरै पवित्र छिन्। कलियुगमा साना ठुला पापरूपी त्यान्द्राहरू वृक्षहरूलाई जरादेखि उखेलेर तिनले फालिदिन्छन्। नदीमा त रुख पनि बगेको हुन्छ, सानो तृण पनि बगेको हुन्छ, जराहरू पनि बगेको हुन्छ, काठ पनि बगेको हुन्छ, सबै बगेर जान्छ नि। त्यस्तै सरयू नदीले हाम्रा शरीरका जति पनि पाप छन् ती पापहरू चाहिँ पापोहम पापकर्माणाम पापात्माम पाप सम्भव त्राइमाम पुण्डरीकाक्ष सर्वै पापहरू भव भन्छौँ नि हामी। ती सबै पापहरू सरयू नदीमा स्नान गर्नाले पखालिन्छन्। अयोध्याको दर्शन गरेपछि त कुरै छैन, त्यो त कहाँ हो कहाँ पुण्यको कति गुणा फल। तिनै प्रकारका श्रोताहरूको समाज नै यस नदीका दुवै किनाराका टोल, गाउँ र नगर हुन्। ती सन्तहरूको समाज नै सबै सुन्दर मङ्गलहरूको जड अनुपम अयोध्या हो। अयोध्या भनेको चाहिँ भगवानको हृदय भनेको छ। जो हृदय हुन्छ नि मस्तक, सुन्दर कीर्तिरूपी सुन्दर सरयुजी राम भक्तरूपी गङ्गाजीमा गएर मिसिन भाइ लक्ष्मणसहित श्रीरामजीको युद्धको पवित्र यशरूपी सुन्दर महानता स्वर्ण त्यसैमा गएर मिल्यो। दुवैका बीचमा भक्तिरूपी गङ्गाजीको धारा ज्ञान र वैराग्यसहित सुसाइरहेको छ अहिले पनि। यस्ती तिनै तापहरूलाई भयभीत गराउने ती मुहानी तीन मुख भएकी नदी रामस्वरूपी समुद्रतर्फ गइरहेकी छिन्। ती सरयू नदी ठुलो समुद्रतर्फ गइरहेकी छिन्। यस कीर्तिरूपी सरयुको मूल मानस रामचरित्र हो र यो रामचरित्र भक्तिरूपी गङ्गाजीमा मिसिएकी छिन्। त्यसैले यसलाई सुन्ने सज्जनहरूको मनलाई पवित्र गरिदिन्छन्। यसको बीचबीचमा जुन जुन भिन्न प्रकारका चित्रहरू कथाहरू छन् उनीहरू नै मानव नदी किनारको छेउ छाउका वन बगैँचा हुन्। पार्वतीजी श्री शिवजीको विवाहका जन्ती नै यस नदीका धेरै प्रकारका असङ्ख्य जलचरहरू जीवहरू हुन्। श्री रघुनाथजीको जन्मको आनन्द बधाई नै यस नदीको भुमरी तरङ्ग कोमलता हो। शिवजीको बिहाको कथा आउँछ। शिवजीको बिहा भन्नु पनि यही नदीको तरङ्ग हो भन्नुहुन्छ तुलसीदासजी। चारै भाइहरूका जुन बाल चरित्र छन् राम, लक्ष्मण, भरत, शत्रुघ्नका, तिनै यसमा फुलिरहेका रङ्गबिरङ्गका कोमल फुलहरू हुन्। र महाराज दशरथजी तथा उहाँकी रानीहरू कुटुम्बहरूका सत्कर्म नै भमरा जल पक्षीहरू हुन्। सीताजीको स्वयंवरको जुन सुन्दर कथा छ त्यही यस नदीमा सुन्दर रूपमा भरिएको छ र अनेकौँ सुन्दर विचारपूर्ण प्रश्न नै यस नदीका डुङ्गाहरू हुन् र उनीहरूको विवेकयुक्त उत्तर नै चतुर माझी बोटे हुन्। हामीलाई त्यही डुङ्गाबाट पार गर्नु छ। यस कथालाई सुनेर जसरी आपसमा चर्चा हुन्छ त्यही यस नदीमा साथसाथै हिँड्ने यात्रीहरूका समाजले शोभा पाइरहेको छ। परशुरामजीको क्रोध यस नदीको भयानक धारा बाढी हो र श्रीरामचन्द्रजीका श्रेष्ठ वचन नै सुन्दर रूपमा बताइएका छन्। बोलु सियावर रामचन्द्र भगवानको जय। सानुज राम विवाह छाउ, सानुज राम विवाह छाउ, सुशुभ उमङ्ग सुखद सब काहु, सुशुभ उमङ्ग सुखद सब काहु। कहत सुनत हरसी पुलकाही, कहत सुनत हरसी हरसही पुलकाही, ते सुकृति मन मुदित नहाई। भाइहरूसहित श्री रामचन्द्रजीको विवाहको उत्सव नै यस कथा नदीको कल्याणकारी बाढी बन्यो, जसले सबैजनालाई सुख दिएको छ। यसलाई भन्दा र सुन्दादेखि जो हर्षित रोमाञ्चित हुन्छन् उनीहरू नै पुण्यात्मा पुरुष हुन्, जसले प्रसन्न मनद्वारा यस नदीमा स्नान गर्दछन्। श्री रामचन्द्रजीको राजतिलकका लागि जसरी मङ्गल समान सजाइयो, उही मानव पर्वका समयमा यस नदीमा यात्रीहरूका समूह जम्मा भएका हुन्। कैकेयीको बुद्धि नै यस नदीको चिप्लोपना लेउ हो र यसको फलस्वरूप धेरै ठुलो विपत्ति आयो। यो लेउ भनेको के हो त भन्दा कैकेयीको बुद्धिले राम जस्ता भगवानलाई भोलि राज्यारोहण हुँदैछ, राजतिलक लगाउँदैछन्, आज राति नै पतिलाई बाध्य गराएर हैन अनि वनवास पठाइन्। ती के हुन् भन्दै नदीका बिचमा तल पसेको चिप्लो लेउ, जो माथि पनि देखिँदैन, तल छ, हिँड्दा खुट्टोमा चिप्लेर लडिन्छ अनि बाहिर त्यसको कुनै अर्थ अस्तित्व छैन। त्यस्तो लेउले रामरूपी जीवलाई लडाइदियो। बोलो भक्तवत्सल रामचन्द्र भगवानको जय। यस कथालाई सुनेर जसरी पछि आपसमा चर्चा हुन्छ, त्यही यस नदीमा साथसाथै हिँड्ने यात्रीहरू समाजै शोभा पाइरहेका हुन्छन्। अब यो परशुरामजीको क्रोध भनेको त्यो सरयू नदीमा आउने बाढी, बाढी भनेको त एकदम डरलाग्दो हुन्छ नि। परशुराम भनेको अत्यन्तै रिसा, सबै डराउने, भगवान्लाई पनि आँसु आँसु बनाएका छन्। यो कथा प्रसङ्ग पछि आउँछ, हामी सुनौँला। र यसरी ती लेउरूपी कैकेयीले गर्दाखेरि रामचन्द्रजीले 14 वर्ष वनवास जानुभयो। सम्पूर्ण अनगिन्ती उत्पातहरूलाई शान्त पार्ने भरतजीको चरित्र नै नदी तटमा गरिने जप यज्ञ हो। कलियुगका पापहरू, दुष्टका अवगुणहरूको जुन वर्णन गरेको छ त्यही नै यस नदीको जलको बकुल्ला कौवा हुन्। यो कीर्तिरूपी नदी छवटै ऋतुहरूमा नै सुन्दर हुन्छ। सबै समयमा यो परम सुन्दर अत्यन्त पवित्र छ। यसमा शिव पार्वतीको बिहा समेत हेमन्त ऋतु हो। श्री रामचन्द्रजीको जन्म उत्सव सुखदायी शिशिर ऋतु हो। श्री रामचन्द्रजीको विवाह समाजको वर्णनीय आनन्द मङ्गलमय ऋतुराज वसन्त हो। श्री रामचन्द्रजीको वनगमन दुःख ग्रीष्म ऋतु हो र मार्गको कथा नै कडा गर्मी लु हो। ग्रीष्म भनेको जाडो होइन, वनवास त जाडो हो। त्यसपछि मार्गको कथा नै कडा गर्मी हो, लु लाग्छ। गर्मीमा पनि धेरै गर्मी पनि भएन, धेरै जाडो पनि चाहिएन। हामीलाई के चाहियो भने शीतोष्ण चाहियो, तातो पनि चिसो पनि, त्यसलाई शीतोष्ण भनिन्छ। राक्षसहरूको साथ घोर युद्ध नै वर्षा ऋतु हो। जलले देव कुल रूपी धानको खेतीका लागि सुन्दर रूपमा कल्याण गर्दछ। श्री रामचन्द्रको राज्यको सुख विनम्रता बढाइ नै त्यही निर्मल सुख दिने सुन्दर ऋतु हो। सती शिरोमणि सीताजीका गुणहरूको जो कथा छन् ती यस जलका अनुपम गुण हुन्। भरतजीको स्वभाव यस नदीको सुन्दर शीतलता हो, जो सधैँभरि समान नै रहिरहन्छ र जसको वर्णन गर्न सकिँदैन। चारै भाइहरूले परस्परमा हेर्नु, बोल्नु, भेट हुनु, एक अर्कासँग प्रेम गर्नु, हाँस्नु, सुन्दर भाइचारा जलको माधुर्यता सुगन्ध हो। मेरो आर्तवाद, विनम्रता, दीनता यस सुन्दर निर्मल जलको अत्यन्त हलुङ्गोपना हो, जो यो ज्यादै अनौठो छ। यसलाई सुन्दा नै गुण फाइदा गर्छ, आशारूपी तिर्खालाई र मनको मैलोलाई नष्ट गर्दछ। यो जलले श्रीरामचन्द्रजीको सुन्दर प्रेमलाई पुष्ट गर्दछ। कलियुगका समस्त पापहरू र उनीहरूबाट हुनेवाला ग्लानिलाई हरण गर्दछ। श्रमलाई सुकाइदिन्छ, सन्तोष पनि सन्तुष्ट गर्छ र पाप, ताप, दरिद्र दोषहरूलाई नष्ट गरिदिन्छ यो रामकथाले। यस जलले काम, क्रोध, मद, मोहलाई नाश गर्छ, निर्मल ज्ञान र वैराग्यलाई बढाइदिन्छ। यसमा आदरपूर्वक स्नान गर्नाले, यसलाई पिउनाले हृदयमा रहने सबै पापहरू मेटिन्छन्। स्नान गर्ने भनेको त्यो कथाभित्र डुब्नु, कथाको रस पान गर्नु। स्नान गर्ने भनेको जतिखेर नुहाउने भने होइन कि कथालाई चाहिँ आफूभित्र लिने। जसले यस राम यस रूपी जलले आफ्नो हृदयलाई धोएका छैनन् उनीहरू कायर कलियुगद्वारा ठगिएका छन्। जस्तै तिर्खाएकी हरिणी, तिर्खा लागेको छ, एउटा मृग चाहिँ पानी खोज्दै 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 गएको छ अनि पर बालुवा देख्छ, नदीको किनारमा बालुवा टलल्ल टल्किन्छ, पानी जस्तो लाग्छ र कुदेर जान्छ, छैन पानी। त्यहाँबाट अझ फेरि हेर्छ, अझै फेरि टल्किन्छ, फेरि जान्छ। त्यसो गर्दा गर्दै गर्दा गर्दै अन्त्यमा पानी नपाइकन त्यो मृग मर्छ। हामी पनि त्यसरी आजभन्दा भोलिभन्दा सुख खोज्दै, परम सुख खोज्दै, धन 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 भन्दा भन्दै हाम्रो निधन हुन्छ, हैन? जति कमायो धनधान्य सम्पत्ति तुरुन्त तृष्णा लहरी उति उति बढेर जाने अझ यो हुने किन, तँलाई मालुम छ कि यो कुरा मन। जसले राम रूप यस रूप जलले आफ्नो हृदयलाई धोएका छन् कायर हुन्, हैन, तिनीहरू दुखी हुन् तिर्खाएको। त्यसरी जो आफ्नो बुद्धि अनुसार सुन्दर जलका गुणहरूलाई विचार गरेर उनीबाट आफ्नो मनलाई स्नान गराएर श्री भवानी शङ्करजीलाई स्मरण गरेर कवि तुलसीदास सुन्दर कथा भन्दछन्। मति अनुहारी सुबारी गुणगण गनी मन अन्वाई सुमिरी भवानी शङ्कर कवि कथा सुहाई। भोलु सियावर रामचन्द्र भगवानको, पवन पुत्र हनुमानको, उमापति महादेवको, श्री रामचरितमानसको जय जय सीताराम।
यो कथा सागर उच्च सागर माथा, यो कथा सागर उच्च सागर माथा, त्यो रामायणको अद्भुत गाथा, त्यो रामायणको अद्भुत गाथा, श्री राम कथाको अमर गरिमा छायो घर घर दिव्यपुरीमा, छायो घर घर दिव्यपुरीमा। यो कथा हो श्री रामचरित्रको, यो कथा हो श्री रामचरित्रको, तुलसीदासको हृदय भित्रको, तुलसीदासको हृदय भित्रको, श्री राम कथाको अमर गरिमा छायो घर घर दिव्यपुरीमा, छायो घर घर दिव्यपुरीमा। श्री राम रूपे रस दिव्य कथा, श्री राम रूपी रस दिव्य कथा, रस पान हटाउँछ दिव्य कथा, रस पान हटाउँछ पीर व्यथा, श्री राम कथाको अमर गरिमा छायो घर घर दिव्यपुरीमा, ओ छायो घर घर दिव्यपुरीमा। अध्यात्म पन्थमा मुक्ति सोपान, अध्यात्म पन्थमा मुक्ति सोपान, हरिकै कीर्तन हरि गुणगान, हरिकै कीर्तन हरि गुणगान, श्री राम कथाको अमर महिमा छायो घर घर दिव्यपुरीमा। श्री राम कथाको अमर महिमा छायो घर घर दिव्यपुरीमा, छायो घर घर दिव्यपुरीमा, छायो घर घर दिव्यपुरीमा। श्री रामचन्द्र भगवानको, भक्तवत्सल भगवानको जय हो।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।